जगर्खा सबलाई। आज कसै कसैको राजनैतिक चरित्र जनता समक्ष ल्याउन चाहन्छु, नतर्सिनुहोस् है जनता। र 86को दशकमा माक्पादेखि फुटेर क्रामाक्पा भयो अनि 2021मा विधायकको टिकटमाथि विवादले सृजना गर्यो एउटा नयाँ सङ्गठन हो। म कुरा गर्दैछु किशोर प्रधान दाजु अनि गोर्खाल्याण्ड एक्टिभस्ट समूह। छक्क पर्नुहुन्छ होला आज यसले गोर्खाल्याण्ड माग्ने गोर्खाल्याण्ड एक्टिभस्ट समूहको चाहिँ के खोल्न आँट्यो भनेर। र एक दुईवटा कुरा भन्छु, तपाईँहरूले हेरविचार गर्नुपर्छ त्यसबाद चाहिँ। र 2023मा किशोर प्रधान दाजुले जहिले पनि सामाजिक सञ्जालमा प्रचार गर्नुहुन्थ्यो, आह्वान गर्नुहुन्थ्यो फन्डको विषयमा, सहयोगको विषयमा, दिल्ली यात्रा गर्दाखेरि गोर्खाल्याण्डको लागि। र त्यसमा मैले पनि दुई खेप जिपेकै माध्यमबाट आफ्नो गोजीबाट अलिअलि, बेसी त म सक्दिनँ किनभने म बेकारी, अलिअलि सघाएँ। अनि त्यस बादमा फेरि 22 अगस्त 2023मा मैले जुन चाहिँ राष्ट्रपतिलाई चुनौतीपूर्ण चिठी लेखेको थिएँ, आमरण अनसन बस्छु, रेफरेन्डम फर गोर्खाल्याण्डको लागि सुनवाई हुनुपर्छ भनेर नै 22 अगस्तको दिन चाहिँ मेरो आन्दोलन हुनु लगभग 10 दिन अगाडि कहीँबाट सहयोग नपाउँदाखेरि चाहिँ मैले किशोर प्रधान दाजुलाई कल गरेँ। दाजु, मेरो यस्तो यस्तो कार्यक्रम छ, समयको अभावले गर्दा तपाईँको समूहको नेटवर्किङ राम्रै छ, तपाईँले केही गरिदिनु पर्दैन, जुन चाहिँ मैले चिठी लेखेको छु राष्ट्रपतिलाई त्यस्तै फोटोकपी म तपाईँहरूलाई दिन्छु, तपाईँले बस जहाँ जहाँ भ्याउनुहुन्छ तपाईँको मिडिया मार्फतबाट प्रचार मात्रै गरिदिनुहोस् न, अपिल, ताकि हरेक गोर्खाले राष्ट्रपतिसम्म त्यस्तै चिठी पठाओस् रेफरेन्डम फर गोर्खाल्याण्ड भनेर चाहिँ मैले कुरा राखेँ दाजु अगाडि। र किशोर प्रधान दाजुले के भन्नुभयो सुन्नुहुन्छ? भाइको रेफरेन्डम चाहिँ सानो रहेछ, हाम्रो रेफरेन्डम गोर्खाल्याण्डको लागि चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूको लागि हो, त्यसकारण भाइलाई सघाउ गर्नु चाहिँ हाम्रो ठुलो रेफरेन्डमलाई भाइको सानो रेफरेन्डमले चाहिँ ओभरस्याडो हुन्छ अनि अलिकति सघाउ गर्नु मिल्दैन भन्नुभयो। मैले त्यति बेला आफ्नै आन्दोलनको दिशामा ध्यान दिनुपर्दा हुन्छ दाजु कोही बात छैन भने। बादमा धेरैसँग सम्पर्क गरेँ, सरसल्लाह गरेँ, होइन रेफरेन्डम पनि कति थरीको हुन्छ, ठुलो र सानो पनि हुन्छ रेफरेन्डम भन्दाखेरि धेरैजना हाँस्यो पनि यो विषयमा। र त्यस्तो भयो र पनि कोही बात छैन। अनि बादमा फेरि टिस्टा आपदा हुँदाखेरि मैले किशोर प्रधान दाजुलाई एउटा भाइको नाताले सम्पर्क गरेँ। मैले हेर्नुहोस् है के भने, भाइको एउटा सानो गोजी नै सम्झेर तपाईँलाई केही मद्दत परिआएको खण्डमा यो भाइलाई पनि याद गर्नुहोस् है भने। किशोर दाजुले पनि हुन्छ भाइ, म केही पऱ्यो भने भाइलाई याद गर्छु भन्यो। त्यही थियो एउटा सम्बन्ध। तर किशोर प्रधान दाजुले जहिले पनि सामाजिक सञ्जालमा अपिल त गर्छ, तर कहिले पनि अप्नाएको जस्तो लागेन क्या। जस्तै मलाई पनि अप्नाएन, मैले जिपे गर्दा नाम पनि लिएन, कोही बात छैन, दुःख पनि छैन त्यो नामहरू लिएन भने, त्यो सानो कुरा हो। अनि त्यसको बादमा फेरि त्यो त मेरो व्यक्तिगत भइगयो, मैले मुसेको छुइनँ, हेर्नुहोस् है, बताएको मात्रै घटनाक्रमहरू तपाईँहरूलाई। त्यहाँबाट लोकसभा चुनाव आयो। लोकसभा चुनावमा अब राष्ट्रिय पार्टीहरूलाई पहाडको तमाम पार्टीहरूले नै, नेताहरूले नै सघाएको थियो। अनि यहाँनिर कन्टेस्ट हुँदै थियो राष्ट्रिय पार्टीहरू भाजपा, कङ्ग्रेस, तृणमूल, मुद्दा सबैको शून्य गोर्खा विषयमा, गोर्खाल्याण्ड विषयमा होइन। अनि त्यसमा गोर्खाल्याण्ड मुद्दा बोक्ने चाहिँ दुईजना मात्रै स्वतन्त्र उम्मेदवारहरू थियो, एकजना बीपी बजगाईज्यू अनि दोस्रो वन्दना राईज्यू। दुवैजनाले नोटाभन्दा कम्ती पायो भोट। अनि चुनावको बेलामा किशोर प्रधान दाजुले प्रेस रिलिज गर्यो, गोर्खाल्यान्डको लागि जन्मेको सङ्गठन, नाम पनि गोर्खाल्याण्ड एक्टिभस्ट समूह। अनि गोर्खाल्याण्ड एक्टिभस्ट समूहको तर्फबाट चुनावमा प्रेस रिलिज कस्तो थियो, हामी चुनावमा जाँदैनौँ, हामी कसैलाई नै सघाउँछौँ भनेर भन्दैनौँ, तपाईँहरूको आफ्नो आफ्नो विचारले चुनावमा भोट हाल्नुहोस् भनेर छोडिदियो।
वन्दना राई र बीपी बजगाईको मेनिफेस्टोमा त गोर्खाल्यान्ड छ। गोर्खाल्यान्ड मेनिफेस्टोमा हुनेहरूको बारेमा फेरि तपाईँ चुप हुनुहुन्छ के हो?
हामीले 2019लाई नै हामीले फलोअप गरेर लानु पऱ्यो नि त। हामीले
चुनावमा चाहिँ जनताले आफै निर्णय गर्नु पऱ्यो नि त, जसलाई हाले पनि। तपाईँहरू गाइड गर्नुहुन्न भनेपछि जनतालाई परेको बेलामा गाइडै गर्नुहुन्न, तपाईँ किन चाहिनु जनतालाई?
निर्णय गर्नुपर्छ, हामी गाइड गर्दैनौँ। जनताले हामीले किन निर्देश गर्नुपर्छ? जनताले हाम्रो कामबाट बुझ्छ नि, त्यो जनताले बुझ्छ।
भनेपछि भाजपाले फेरि एउटा घोषणापत्रमा करेक्सन गरेर गोर्खाको मुद्दा हाल्छ भने तपाईँ बिजेपीलाई सघाउ भन्नुहुन्छ।
उनीहरूको दायित्वको कुरा हो त्यो, उनीहरूको दायित्वको कुरा हो।
तपाईँको रोल के रह्यो फेरि त्यहाँ?
हाम्रो रोल हामी गरिरहेका छौँ।
तर जसले पनि भन्दैछ, कतिले भन्दैछ भाजपालाई सपोर्ट गरेर भोट हाल भन्दैछ, कतिले नहाल भनेर अफिसियली डाइरेक्टली नै भन्दैछ नि त। तपाईँले यस्तो बिचको कुरा बाटो अप्नाएको छैन।
बिचको बाटो, मध्यमार्गी बाटो त अपनाएको छैन नि।
हामी हेर्नुहोस्, हामी रेस्पोन्सिबिलिटी टिम हौ। हामी
तपाईँले फेरि आफै भन्नुहुन्छ रेस्पोन्सिबिलिटी टिम हो भन्दैछ, एउटा तपाईँको त रेस्पोन्सिबिलिटी त होला नि त जनताको लागि, कसपट्टि के गर्नुपर्ने होइन, त्यो तपाईँकोबाट त के छनकै भेटाएन यहाँनिर।
रेस्पोन्सिबिलिटी चाहिँ होइन, रेस्पोन्सिबिलिटी चाहिँ चुनाव मात्रै होइन नि। भन्दैनौँ हामी भन्दैनौँ,
यहाँबाटै पुगेको छ।
अच्छा, ओके, जनताले निर्णय गर्नुपर्छ।
एकदमै भन्दैनौँ, जनताले निर्णय गर्छ।
ओके।
हुन्छ हुन्छ।
अनि यता आएर फेरि हालैमा मादरीहाटको उपचुनावमा राष्ट्रिय पार्टीहरूले गोर्खा उम्मेदवार नदिएको खण्डमा चाहिँ गोर्खालाई प्रतिनिधित्व गर्ने एउटा स्वतन्त्र उम्मेदवार उठ्यो, बुद्धिमान लामाज्यू। किशोर प्रधानज्यू त्यहाँ गयो, फेरि आफ्नो क्षेत्र छोडेर त्यहाँ बुद्धिमान लामाज्यूलाई चाहिँ सघाउनु गोर्खा भएको नाताले। कसरी लोकसभा चुनावको बेलामा गोर्खाल्याण्ड एक्टिभस्ट समूह चुनाव प्रक्रियामा भाग लिँदैनौँ, हामी बाटोमा आन्दोलन गर्ने हो भनेर आफ्नो क्षेत्रको चुनावमा चाहिँ दोहोरो खेल्यो, चुपचाप न्युट्रल।
यस पटकको चुनावमा हामी जनतालाई चाहिँ यही नै अपिल गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई कसैलाई भोट हाल्नुहोस् अथवा कसैलाई भोट नहाल्नुहोस् हामी त्यो चाहिँ भन्न चाहँदैनौँ।
अनि मादरीहाट चाहिँ जानु अरे फेरि गोर्खाको नाममा सुहाउँछ यो दोहोरो चरित्रले। अनि त्योभन्दा पहिला फेरि अचम्म लाग्दो कुरा हेर्नुहोस्, अगस्त 5 तारिक चाहिँ बङ्गाल विधानसभामा चाहिँ अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदै थियो। कति प्रचार गरेँ मैले पहाडबाट विरोध हुनुपर्छ भन्दा सबैजना मौन बस्यो। प्रस्ताव ल्याए पनि बङ्गालको भाजपाहरूले पनि समर्थन दियो त्यसमा, हो, पहाड मौन। अनि यदि साँच्चै अगस्त 5 तारिकसम्म अखण्ड बङ्गालको प्रस्ताव पारित हुन्जेलसम्म मौन बस्नेहरू 7 तारिक चाहिँ सिलगढी आएर चाहिँ प्रेस विज्ञप्ति जारी गरेर चाहिँ विरोध जनाएको नाटक किन गर्नु?
र जहाँसम्म हिजो विधानसभामा अखण्ड बङ्गालको जुन चाहिँ प्रस्ताव आयो, त्यो प्रस्तावमा के विपक्ष के सत्तापक्ष एक भएर त्यो प्रस्तावको समर्थनमा भोट हाले नि, त्यसले चाहिँ सायदै हामीले पनि सोच्नुपर्छ हो, यो चाहिँ एउटा जातीय सेन्टिमेन्ट भनेको कति गह्रौँ र कति गहिरो हुनुपर्छ भनेर।
त्यो ठाउँ राखे क्या जनतालाई, हामीले अखण्ड बङ्गालको प्रस्तावको विरोध गऱ्यौँ है भन्ने, हगिसक्यो दैलो देख्यो भन्ने कुरा भएन भन्नुहोस् त। अनि अब फेरि डिसेम्बर 13 तारिक र 14 तारिक चाहिँ जब विन्टर सेसन लाग्दैछ त्यति बेला दिल्लीमा चाहिँ धरना कार्यक्रम अरे।
विशेष गरेर हामी यो शीतकालीन सत्रमा दिल्ली सधैँको जस्तो है हामी धरना गर्न गइरहेको छौँ र गोर्खाल्याण्ड एक्टिभस्ट समूहको तर्फबाट हामी सबैलाई यही आग्रह गर्न चाहन्छौँ कि गोर्खाल्यान्डको आवश्यकता बुझेर है हामी सबैजना दिल्ली जाउँ भन्ने हाम्रो एउटा यो अपिल छ है।
किन किन यो नाटक? जब चुनावी प्रक्रियामा उनीहरू पोस्नै छैन भनेपछि त्यही लोकसभा चुनाव जितेर नै सांसद छान्यो भारतभरिको सांसदहरू मिलेर नै त्यो सदन बनिन्छ अनि सदन चल्छ। सदनबाट विन्टर सेसनको योपालिको समय हो, अनि जे छिनाफाना हुन्छ त्यही सदनबाट त हुन्छ। अनि विन्टर सेसन चलेको बेलामा चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ विरोध गर्नु जानु अरे, तर त्यो जुन सदनबाट चाहिँ गोर्खाको मुद्दा छिनाफाना हुन्छ भनेर थाहा हुँदा हुँदा त्यहाँनिर को पठाउनु पर्ने त्यति बेला चाहिँ डिसाइडै लिनु नसक्ने, हामी चुनावी प्रक्रियादेखि अलग्गै बसौँ भन्ने, यो कस्तो दोहोरो चरित्र हो। त्यसै कारण तपाईँहरू हेरविचार गर्नुहोस्। बारम्बार गोर्खाल्याण्डको नाममा नाटक अनि हामीहरूले यो कुरा गऱ्यौँ त्यो कुरा गऱ्यौँ भनेर चाहिँ समय बितिसकेर अनि हुने ठाउँ छोडेर अर्को ठाउँमा।
गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट जुन 8 घण्टाको अनसन चलिरहेको थियो, लद्दाखको सङ्घर्षसँग हामी पनि साथमा छौँ भनेर।
यो सब चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ भनेर चाहिँ आज एउटा सानो भिडियो मार्फतबाट राजनैतिक चरित्र एकजनाको देखाउनु पर्थ्यो र मैले तपाईँहरूलाई देखाइदिएँ। भुलचुक माफ।